शङ्कर सैजुलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै डिजिटल अनलाइन तथा विज्ञापन व्यवस्थापन उपसमितिका संयोजक सङ्गम घिमिरेज्यू, यस्तै आन्तरिक सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक महेश खनालज्यू, यस्तै यातायात व्यवस्थापन उपसमितिका गणेश दाहालज्यू र महेश खनालज्यूको टिमलाई पनि र गणेश दाहालज्यूको उपसमितिलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै सम्पर्क समन्वय व्यवस्थापन समितिका संयोजक सुमन तिवारीज्यू संयोजक हुनुहुन्छ। ऋषिराम तिवारीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। उहाँको सदस्य श्रीराम सिलवाल र गौतम गिरीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै उद्घाटन तथा समापन व्यवस्थापन उपसमितिका संयोजक नारायण भट्टराईज्यूलाई पनि आभार व्यक्त गर्दै उहाँको सदस्य पूर्व।
बोलाउनु बोलाउनु।
प्राइभेट गर्नु सहिलो हुन्छ।
डोरी के तान्ने अब होइन? होइन, पहिले भनेपछि अब त्यसले त्यहाँ चाहिँ बनाएको छ। पछाडि पछाडि है, अलिकति पछाडि पछाडि सबैजना नजिकै चाहिँ खन्ती अब पहिले भनेन छ, खन्ती त छ, त्यो चाहिँ पहिले बाँधे भए त्यही भनेको।
चारतिर उभिँदै गर्दै तपाईँले पोल ल्याउँदै गर्नु त छिटो हुन्छ होला।
बोल बोल बोल।
अघि नै बाँध्नुपर्छ भन्दा म अघि नै लगाइदिन्थेँ।
होइन, पहिला नि भन्नु पऱ्यो नि हामीलाई, अब के थाहा भयो।
यस्तो छ कि हामीले त्यहाँ गऱ्यौँ भने त यहाँ पछाडि रोक्दा हामीले खास त्यहाँभित्र गरेर उतापट्टिबाट देखाउने।
शिव भूषालज्यू सम्पूर्ण सम्पूर्णलाई म मञ्चमा आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
यसलाई प्रत्येक हात्तीलाई तपाईँले त्यहाँ औषधिहरू देख्नु भएको छ। सबै हात्तीलाई हामीले 2-2 किलो भिटामिन र मिनरल स्वास्थ्य शिविरको अवसरमा सबैलाई भिटामिन मिनरल, अब आँखाको समस्या छ भने आँखामा औषधि हाल्ने औषधि अनि त्यसपछि घाउहरूको लागि उपचार गर्न बेटाडिन, अनि त्यसपछि यो विभिन्न स्प्रेहरू हामीले यो समयमा चाहिँ हात्तीलाई अहिले चाहिँ हामीले हात्तीको भर्खरै नङ काट्यो, तपाईँले हेर्नुभयो, नङ फुटेको नङलाई हामीले मिलाएर उसलाई चाहिँ तन्दुरुस्त गर्ने काम चाहिँ गरिरहेको छौँ।
ल अब चाहिँ हात्तीको उपचार भएपछि ल हात्ती उठ्नुलाई है। ल हेर्नुहोस्, हात्ती उठिरहेको छ है।
छालाहरू घाउहरू घाउहरू चिरेर घाउ सफा गर्ने सबै कार्यहरू जति पनि आवश्यक कार्यहरू चाहिँ हामीले गर्दैछौँ।
अब सुरुबाट चल्छ क्या।
हात्ती महोत्सव, हात्ती स्वास्थ्य।
तपाईँले दृश्यमा देखिरहनु भएको छ, हात्ती भर्खर स्वास्थ्य जाँच गरेर माथि गइरहेको छ। कुराकानी पनि गरिरहेका छौँ।
यो थियो सपना श्रीको टिपिकल नेपाली सङ र अबको केही बेर पनि हामी हात्तीको स्वास्थ्य परीक्षणतर्फ लाग्नेछौँ। नेपाल पर्यटन बोर्डले समन्वय गरेको छ हात्तीको स्वास्थ्य परीक्षणका लागि। नेपाल पर्यटन बोर्डप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हात्तीको स्वास्थ्य परीक्षण सकिएपछि हामी हात्तीको पेनाल्टी सुटआउटतर्फ लाग्नेछौँ अनि त्यस पश्चात फेरि हामी मञ्चको साङ्गीतिक कार्यक्रमतर्फ फर्किनेछौँ। अहिले पनि हात्तीको स्वास्थ्य परीक्षण गरिराखेको तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँ धेरै नजिक नगइदिन अनुरोध गर्दछौँ। हात्तीको धेरै नजिक नगइकन हात्तीसँगको दूरी कायम गरेर यो स्वास्थ्य परीक्षण भइराखेको हेर्न सक्नुहुनेछ। र नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप काठमाडौँले हात्तीको स्वास्थ्य परीक्षणका लागि सहकार्य गर्नुभएकोमा हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
वेट चाहिँ यो नङले चाहिँ टेक्ने होइन, प्याडले टेक्ने हो।
हात्तीको स्वास्थ्य परीक्षण जसरी मानिसको स्वास्थ्य परीक्षण हामीले बेला बखत
नङले नटेकोस्।
अस्पतालहरूमा, स्वास्थ्य संस्थाहरूमा गएर, शिविरहरूमा गएर गर्ने गर्छौँ, त्यसरी नै हात्तीको विभिन्न चरणमा स्वास्थ्य परीक्षण र स्वास्थ्य उपचार भइराखेको हुन्छ। र आज हामीले मैदानमा नेपाल पर्यटन बोर्डको समन्वयमा हात्तीको स्वास्थ्य परीक्षण गरिराखेका छौँ।
वेट लिने होइन, प्याडले वेट लिने हो। त्यस कारणले गर्दा चाहिँ हामीले त्यो नङको भाग चाहिँ प्याडभन्दा माथि बनाउन खोजेको।
बजेर कि बुझ्यो नि भयो।
जस्तो यो कति कति दिनमा बढ्ने कस्तो हुन्छ?
यो चाहिँ हात्तीको नङ चाहिँ हामीले 6-6 महिनामा काट्नुपर्छ। बिग्रेको नङ छ भने चाहिँ हामी 2-3 महिनामा नै मिलाउँछौँ हेरेर।
ए
राम्रो स्वस्थ नङलाई चाहिँ 6-6 महिनामा काट्छौँ।
नङ पाक्ने भन्ने चाहिँ हुन्छ मान्छे।
नङ पाक्ने हुन्छ, नङ पाक्ने हाम्रो मान्छेको जस्तै नङसुरी पाक्ने भनेको यो जस्तै यो दुईवटा नङको बिचमा एक औँला जति ग्याप हुनुपर्छ। कहिलेकाहीँ चाहिँ यो नङ नङ ठोकिएर अनि भित्र चाहिँ माटो छिरेर इन्फेक्सन भएर चाहिँ नङ पाक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो जुन ठाउँमा चाहिँ इन्फेक्सन भएको छ त्यो ठाउँ चाहिँ हामीले ओपन गरेर खोलिदिएपछि त्यसको अक्सिजनभित्र छिरेपछि चाहिँ त्यो ब्याक्टेरिया मर्छ। त्यस कारणले हामीले यो सबै यो बाजेर अक्सिजन भित्र छिराउनको लागि ओपन गर्छौँ हामी।
जस्तो कि नङ काट्ने अर्को ठाउँमा 6 महिना भन्नु सफा गर्ने हुन्छ नि, प्रत्येक दिन सफा गर्ने हो कि यो के हुन्छ?
हजुर, एकदम प्रत्येक दिन सफा गरे त एकदमै राम्रो भयो। अब सकेसम्म हामी प्रत्येक दिनै सफा गर्छौँ, तर अब सधैँ सफा गर्न सम्भव छैन होइन। अब नङ काट्ने सफा मिलाउने चाहिँ 6-6 महिनामा हो। अब खुट्टामा केही बिज्यो बिजेन, अब हिँड्दाखेरि त्यो त दिनकै हाम्रो बिहान बेलुका हेरे जस्तै। अब यसको खाली खुट्टा हुनाले खाली खुट्टा हिँड्यो भने के हुन्छ अरे? हात्तीको हिँड्ने त खाली खुट्टै हो होइन, तर कस्तो भने हात्तीको वेट चाहिँ प्याडले लिनुपर्छ क्या, नङले होइन।
नङले होइन, प्याडले लिनु।
प्याडले लिनु पर्यो। अब हात्ती 3000देखि 4000 केजीसम्म, यसको वेट चाहिँ 3000देखि 4000 केजीसम्म छ। यो लगभग 3700 केजी छ। ए 4000 भयो, 4000 केजी छ यो हात्ती।
4000 केजी।
हात्तीलाई हामीले धर्मकाँटामा अथवा हामीले एउटा प्लेट फर्म बनाएर जोखेका छौँ। यो हामीले जोखे, यो 4000 केजी छ यो हात्ती। पोथी हात्ती चाहिँ अब 3000देखि 4000 केजीसम्म हुन्छ। त्यो वेटको कारणले गर्दा नङले लियो भने समस्या हुन्छ।
अलि पछाडि नलिएको पछाडिको देख्न पाइन्छ
त्यस कारणले त्यो वेट चाहिँ नङले नलियोस् भन्नको लागि चाहिँ हामीले यो मिहिनेत गरिरहेको छौँ।
नङले वेट नलिएछ भने हजुर।
हजुर, प्याडले चाहिँ वेट लिनु पर्यो, नङले वेट लिने होइन। प्याड भनेको यो यसको 5 गुणा अगाडि 5वटा, पछाडि 4वटा नङ हुन्छ।
हामी त अगाडि छ।
1 2 3 4 5वटा नङ हुन्छ। यो पार्टसम्म नङ हो।
नङ है, पछाडिको चाहिँ लिनु पर्यो।
पछाडिको यो भागले चाहिँ, यो प्याडको यो भागले चाहिँ वेट लिनु पर्यो।
हात्तीको स्वास्थ्य परीक्षण अहिले यो मैदानमा भइराखेको छ। हात्तीबाट दूरी कायम गर्दै स्वास्थ्य परीक्षणको अवलोकन यहाँहरूले गर्न सक्नुहुन्छ। नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप काठमाडौँले हात्ती स्वास्थ्य परीक्षणको संयोजन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै राष्ट्रिय प्राकृतिक संरक्षण कोष सौराहाका प्राविधिक टोलीले हात्तीको स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ। मुख्य गरी हात्तीको खुर लगायत हात्तीको सुँड र संवेदनशील अङ्गहरूको परीक्षण आज हामीले यहाँ गरिराखेका छौँ र यो
शिवा भूषालज्यू, सम्पूर्ण सम्पूर्णलाई म मञ्चमा आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अहिले हामीले अब प्रत्येक हात्तीलाई तपाईँले चाहिँ औषधिहरू देख्नु भएको छ। सबै हात्तीलाई हामीले 2-2 किलो भिटामिन र मिनरल स्वास्थ्य शिविरको अवसरमा सबैलाई भिटामिन मिनरल, अब आँखाको समस्या छ भने आँखामा औषधि हाल्ने औषधिहरू, अनि त्यसपछि घाउहरूको लागि उपचार गर्न बेटाडिन, अनि त्यसपछि यो विभिन्न स्प्रेहरू चाहिँ हामीले यो समयमा चाहिँ हात्तीलाई दिएको।
ल अब चाहिँ हात्तीको उपचार भइसक्यो। ल हात्ती उठ्नुलाई है।
अनि अहिले चाहिँ हामीले हात्तीको भर्खरै नङ काट्यो, तपाईँले हेर्नुभयो, नङ फुटेको नङलाई हामीले मिलाएर उसलाई चाहिँ तन्दुरुस्त गर्ने काम चाहिँ गरिरहेको छौँ।
ल हेर्नुहोस् हात्ती उठिरहेको छ है।
छालाहरू घाउहरू भयो भने घाउहरू चिरेर घाउ सफा गर्ने सबै कार्यहरू जति पनि हात्तीको स्वास्थ्यसँग आवश्यक कार्यहरू चाहिँ हामीले गर्दछौँ।
अब सुँडबाट चल्छ कि
हात्ती महोत्सव।
तपाईँले दृश्यमा देखिरहनु भएको छ हात्ती भर्खर स्वास्थ्य चेक जाँच गरेर माथि गइरहेको छ। मानिसहरू जिज्ञासा हुनुहुन्छ यहाँ उहाँसँग हामी कुराकानी पनि गरिरहेका छौँ। र यो शिविरमा हात्ती परीक्षण गर्दाखेरि कस्ता खालका रोगहरू बढी
यस्तो छ हात्तीलाई रोग भनेर सबभन्दा धेरै अब रोग त अब हामीले हेरेको यो नङ फुटेको छ र हात्तीमा एकदम समस्या
प्लास्टिक चाहिँदैछ के?
सफा गरेर नङको उपचार गरिन्छ। अब अहिले एकछिनपछि अर्को कुरा समस्या भएको हात्तीहरू पनि छ, त्यसलाई चाहिँ अब हामीले यो CO2 gas, त्यहाँ चाहिँ ब्याक्टेरियाको ग्रोथ भइरहेको हुन्छ,